हिजो अस्ति टेन्सन भयो, पिर पर्यो, टाउको दुखो, आफूलाई तनाव छ भन्ने मान्छेहरू आज त्यही सत्सङ्गमा जाउँ त भिडका भिड। कसैलाई पनि हिजोको दिनमा मलाई यस्तो थियो, जब मैले परमेश्वर चिने आज म यस्तो छु भनेर कस्तो कस्तो गवाई दिनुहुन्छ क्या है।
तपाईँ एक घन्टा रुनुहोस् न, त्यो रुँदा रुँदा हाँसो लाग्छ। कसले गराउनु भयो त है परमेश्वरले यस्तो रुँदैछ, एकछिनमा हाँसो लाग्छ, आफूले आफूलाई के भएको होला के गर्यो होला जस्तो हुन्छ।
एकदमै हो नि। त्यही त। अनि म पहिला पहिला मिनाको लाइभमा यसो हेर्थेँ कि, अनि मिनाले जतिखेर नि पिता धन्यवाद भन्थेँ है, मलाई कस्तो खुसी लाग्थ्यो कि। अनि
होइन, मिना नि पहिला त जान्नुहुने हो कि हुन त अब बिचरा टेन्सन, अब जब मान्छेलाई बढी टेन्सन हुन्छ यताउता हुन्छ, अनि फेरि ईश्वरको सन्तान छोराछोरी भएको ठाउँमा
हो त नि, ईश्वरले बनाउनु भएको हो संसार हो नि भाइ।
ईश्वरको छोराछोरीकै आसपासमा हुन्थ्यो भने त केही हुन्न, ठिक हुन्छ, नातिनु भन्ने एकअर्काले उत्साहित गराउने, प्रार्थना गर्ने, त्यही अनुसारमा चल्थ्यो कि होला कि रे। अब सांसारिकमा भएपछि उसले यो भन्छ, उसले ऊ भन्छ, अनि त्यही माथि त्यति धेरै समस्याहरूले घेरेको हुन्छ।
थाहा छ अमृता, थाहा छ अमृता, मेरो माइतको आमा लगभग 75-76 वर्षको हुनुहुन्छ। उहाँ चाहिँ एकदम नसाको रोगी हो के, कम्मरको नसा, जो कि मैले पहिला मेरो आमा फेरि एकदमै, हामी त नेवार जाति त पूजापाठ असाध्यै गर्नुपर्ने मेरो माङलाई है, असाध्यै के गर्नुपर्ने। अनि मेरो माङलाई मैले सुसमाचार सुनाइरहन्थेँ कि, सुनाइरहने। मेरो माङले चाहिँ त्यस्तो नि हुन्छ र, डक्टरले नगरेको कुरा त्यस्तो नि हुन्छ र भन्नुहुन्थ्यो मेरो माङ।
अनि
अहिले मेरो माङलाई कसैले पनि छुन सक्दैन कि उहाँ चाहिँ यति तेज हुनुहुन्छ नि, तर उहाँ 75 77 78 वर्षको हुनुहुन्छ, तर उहाँको पन भनेको भर्खरको 22-23 वर्ष जस्तो हुनुहुन्छ कि, यति उत्साहित हुनुहुन्छ नि, त्यो रोगै छैन कि केही पनि।
मान्छेहरू उस गर्दैनन् कि म्याम, हेर्नु मेरो फुपूलाई नि क्यान्सर लागेर हेर्नु टाउकोमा कपाल एउटा पनि थिएन कि, अनि भरतपुरको हस्पिटलमा हुनुहुँदो रहेछ। अनि फुपूलाई त झन् कस्तो भएको भन्नु न, त्यो पुरा के एकदम धेरै शरीरमा रोग भएको कारणले उहाँलाई चाहिँ त्यो किमो के भन्दो रहेछ नि, त्यो चढाउन नि नमिलेको कि। अनि मैले चाहिँ सुसमाचार पाएँ, फुपूलाई चाहिँ बिरामी हुनुहुन्छ अरे, भरतपुरमा हुनुहुन्छ अरे, अनि उपचार पनि गर्नु मिलेको छैन अरे, धेरै बिरामी त्यो उसमा शरीरमा रोग भएको कारणले, अनि केही समय राखेर अनि एउटा रोग निको भएपछि बल्ल गर्ने त्यो किमो चढाउने अरे भनेको सुने। अनि शुक्रबारको दिन थियो हेर्नु म्याम, आफ्नो लेडिज प्रब्लम उस्तै थियो, पसल थियो। अनि म त चाहिँ अब परमेश्वरले भन्नुभएको छ नि त, तिमीले उद्धार पायौ होइन, किनकि अरूलाई पनि तिमीले सित्तैमा पायौ सित्तैमा दियो, तिमी बाँच्यौ त अरूलाई नि बचाऊ भनेको छ नि त। अब एक त झन् उहाँ त झन् आफन्त है, अनि सबले अब बाँच्दैन, क्यान्सर लागेपछि जाने हो, जति खर्च गरे नि हुँदैन भन्नेमा सुनाइमा आएको है अब गाउँतिरबाट। अनि म त गएँ कि, अनि फुपूलाई फोन गरेँ कि नम्बर खोजेर, फुपू म त यस्तो यस्तो ठाउँमा जान्छु अनि त्यहाँ त सित्तैमा उद्धार हुन्छ, तपाईँ विश्वास मात्रै गर्नु भनेर भने। अनि मैले त्यही अनुसारले चङ्गाइ गरेँ है। चङ्गाइ गरेको 5 मिनटपछि त अनि नानी म त अघिको भन्दा यस्तो पीडा भएको थियो, अघिको भन्दा एकदमै ठिक भएको छु भन्नुभयो।
हो नि, पिता धन्यवाद।
अनि म चाहिँ शुक्रबारको दिन त रातारात गएँ कि चितवन है। अनि हस्पिटलबाट त 3 घन्टाको लागि हामी आफै जिम्मा बस्छौँ भनेर हस्पिटलमा साइन गरेर मैले सच्चाइ लगेँ कि। सच्चाइ लगेपछि हेर्नु 3 घन्टाको समयमा फुपूलाई यति कठिनाइहरू भयो, यति कठिनाइ भयो अमृता, के नि के जस्तो भइसक्यो, मलाई कति गाह्रो भयो भने यो रोग जानलाई फुपू धैर्यता गर्नु भने उत्साहित गराएँ है।
पिता धन्यवाद है। जान हो।
अनि फेरि हस्पिटल जानुभयो फुपू त बेलुका, अनि हस्पिटल त जानु पर्यो, आफ्नो जिम्मा बसेर आउनुभएछ, उहाँ उसले गर्ने कुरा नि भएन। अनि त्यहाँबाट जाँदाखेरि त राति उठेर 12 बजेको समयमा टोइलेट जाँदा त एउटा किरा झरेर गएछ कि।
पिता त्यो रोग गएको
अनि फुपू त भोलिपल्ट त अमृता ल घर जाने, अनि फुपू टाप घर आउनुभयो। हेर्नु मैले पोखरा स्याङ्जा यताउता एकदमै फुपूलाई उत्साहित गराउँदै लिएर हिँड्दै अन्य भाषामा होइन म्यामहरूलाई भनेर अन्य भाषामा राख्दै प्रार्थना गर्दै मेरो घरमा ल्याएर खाना जुन जुन कुरा खान हुन्न भन्नुहुन्छ नि त्यही त्यही कुरा म प्रार्थना गर्दै खुवाउँदै।
त्यस्तै हो,
अहिले मेरो फुपू हेर्नु यस्तो राम्रो हुनुभएको छ, यस्तो राम्रो हुनुभएको छ।
हो नि, हो।
कपाल भन्नुहुन्छ नि यति गालामा बरु हाम्रो रौँ होला, तर उहाँकोमा थिएन कि त्यो क्यान्सरले झरेर है। अहिले त यति राम्रो कर्ली कपाल, अघि हजुरले भने जस्तै म बरु अहिले 32-33 वर्षको भएँ, फुपू 40-45 वर्षको हुनुहुन्छ र मलाई जित्ने यौन हुनुहुन्छ।
हो नि,
भेट्दाखेरि नि उता चाहिँ भदिनी मलाई फुपू भन्ने जस्तो हुनुहुन्छ, यस्तो हुनुभएको छ कि गवाईहरूले परमेश्वरले यति धेरै आशिषहरू दिनुभएको छ।
हो।
मैले पनि पहिला यस्तै गर्थेँ कि ए यो वचन पढेर के होला र एकजना है दिदीले सुसमाचार सुनाउनु, यस्तो वचन पढेर नि हुन्छ। मेरो सासु आमा चाहिँ मणिपालमा बिरामी हुनुभएको थियो है, 6 दिनको दिन डक्टरले मऱ्यो भनेर निकालिदिनु भयो। हामी त पहिला भाडामा बस्ने, भाडामा लास लान दिन्न भनेर हस्पिटलबाटै उता गाउँ लिएर गयौँ कि एम्बुलेन्स गरेर। अनि एउटा लास लिएर गएको, अनि बिच बाटोमा पुगेपछि त आमाको हात खुट्टा चलेको जस्तो हुन्छ है। अनि त्यहाँ एउटा हस्पिटल खोजेर देखायौँ, अनि देखाएको त अनि धेरै इन्फेक्सनको कारण यस्तो यस्तो भएको भनेर। अनि आमा चाहिँ अलिकति ठिक हुनुभयो कि, ठिक भएपछि फेरि पोखरा ल्याएपछि उही समस्या आयो। अनि मैले सुसमाचार सुने कि नानीहरूले पनि नन्नहरूले पनि त्यहाँ लग्यो भने ठिक हुन्छ अरे भाउजू भन्नुभयो, अनि लिएर गएँ। अनि यति राम्रो हुनुहुन्छ कि आमा अहिले 8-9 वर्ष भयो है। आमाको कारणले गर्दा
तपाईँहरू सुषमा म्याडमको हो?
हामी चाहिँ यता के भन्छ उता के अरे के भन्छ यता पुरन सर।
पुरन सर। ए मेरो आमा पनि पुरन सरको हो नि म्याम।
ए अँ म नि हामी नि पुरन सरकोतिर छौँ।
मेरो आमा पनि पुरन सरको हो, अनि मेरो दिदीहरू पनि पुरन सरको। मेरो दिदी त झन् यति उत्साहित छ, कति धेरै के हो खोल्नु भएको छ के सरसँग काम त दिदीको त प्रत्येक दिन हो सधैँ है।
ए म हामी नि त्यही हो, अब म नि एकछिनमा जाने हाम्रो नि म नि यस्तो
तपाईँको मेरो त दिदीको त धादिङमा है यति ठुलो पसल छ, उनदेखि सुनसम्म पाउँछ क्या होइन। अनि मेरो दिदी एकदम एलर्जीको एकदमै रोगी थियो कि। पहिला पहिला मैले दिदी यस्तो गर है भन्थेँ। मेरो दिदीको घर माथि त्यो माथि गाउँमा भयो भने नि घर चाहिँ एकदमै ठुलो, माथि मन्दिर के कौसीमा मन्दिर, सधैँ पूजा गर्ने फेरि ऊ चाहिँ।
हो नि
अहिले त पूजा गर्दिनँ, यति उत्साहित भएर हिँड्थेँ।
त्यस्तो पूजा गर्ने त सुन्नु त पण्डितहरू यस्तो यहाँ फेवताको त पण्डित बाजे पूजा गर्ने हेर्नु। अब तपाईँहरू म कता कता जोइन भयो भने म तपाईँलाई देखाइदिन्छु है। हुन त त्यो देखाउनै पर्दैन, अहिले त यति तपाईँलाई नि थाहा छ कति बुझ्नु।
हामी
पण्डित बाले उहाँ पूजा गर्ने उहाँ यत्रो यत्रो पहिलाको त दारी नफाले उहाँहरू त नि धरी हामी जुट्ने ठाउँमा हुनुहुन्छ कि। अनि लामाले यति धेरै के लामा काम गर्नु भएर है सबलाई उद्धार गर्ने, आफ्नो उद्धार मृत्युको मुखमा पुगेर अहिले उहाँ धरी आउनु भएको छ कि हो कि नै भने त कस्तो
हुन्छ कि अमृता सिस, हुन्छ कि अमृता म्याम है। हाम्रो घरनिर पनि एकजना माछा मासु कहिले नखाने कि मिने बाहुन हो एकदम है, कठोर बाहुन, छोरा र छोरी थियो, बाहुन एकदम कठोर। अनि हामीले छुको पानी पनि नखाने भने त्यस्तो थियो।
अनि
हे पिता मलाई त एकदमै छिटो चुन्नुपर्छ है पिता, तपाईँले हजुरको मन्दिरमा जसरी हुन्छ घोडा टेक्काउनै पर्छ भन्ने मैले जहिले पनि त्यो बाटो हिँड्दा के। अनि एक दिन त है घर अगाडि मन्दिर थियो उनीहरूको, आँगनमा मन्दिर, अनि त्यसपछि त्यो मन्दिरको छेउमा त्यो के अरे बेलको रुख थियो।
हो नि।
अनि हामी सोमबार पूजा गर्दाखेरि बेलको पात टिप्न जाँदाखेरि चाहिँ उनले टिपेर दियो भने दियो, नभए हामीलाई छुनै नदिने। अनि मैले चाहिँ त्यही भन्थेँ कि मन मनले, पिता उहाँलाई त हजुरको मन्दिरमा ल्याइसक्नुभयो पिता भन्थेँ मैले है। साँच्चै उहाँले त्यो म्याम, त्यो अब म्याम भनौँ न, अब हामीभन्दा त अब एकदमै आजेट हुनुहुन्छ हाम्रो ससुराहरूको के हो होइन जोडी, तर पनि हामीले म्याम अब हाम्रो भाषामा म्याम सरजी भन्छौँ नि। अनि साँच्चै उहाँलाई त साँच्चै परमेश्वरले चुनेर पनि त्यो मन्दिर त बाङबुङ भत्काएर अहिले यस्तो उत्साहित भएर हिँड्नुहुन्छ कि
ए प्रभुलाई धन्य हो नि, यस्तो त कति आउनु भएको छ, कति आउनु।
पिता धन्य।
ठिक छ। त्यही भएर मिना हुन हामी धेरै बोल्यौँ होला है, सरी सबै साथीहरूलाई। बिचरा गेम खेलाउँथ्यो हुन त हामीले हाम्रो एकदमै हाम्रो जीवनमा प्रभुले धेरै काम गर्नुभएको छ र है।
होइन सधैँ होइन मिनालाई एकदम यस्तो हो, सधैँ गेम खेलाउनु पनि पर्दैन, परमात्माले गेम खेलाइरहनु भएको छ मिनालाई। परमेश्वरको एकदम भरिपूर्ण आशिष अनुग्रह शान्ति छ, हर चाहेको इच्छाहरू सबै पुरा गरून् हाम्रो परमात्माले सदा सर्वदा। परमेश्वरको दाहिने हात हाम्रो मिनेको शिरमा रहिरहेको छ। अनि बाबुलाई पनि एकदम सही र सत्य बाटो हिँडाउने हाम्रो परमात्मा हुनुहुन्छ है। परमेश्वरकै भरोसामा छोडिदिनुपर्छ छोरोलाई पनि, किनभने मलाई त मेरो छोरो जस्तै लाग्छ कि मिनेको छोरो है,
हो नि, हो नि, हो नि।
मेरो छोरो नि त्यस्तै
त्यही भएर फेरि कतिलाई त फेरि बिचरा बोरिङ भयो होला, तर हामीले आशिष पाएका छौँ। हेर्नु तपाईँहरूको लाइफमा पनि आशिष दिनु होला पाउनु।
होइन। होइन नि अमृता, मिनाको लाइफमा प्राय सबैको कमेन्ट हेरेको मैले, सबै परमेश्वरकै सन्तान हुनुहुँदो रहेछ।
के त्यही भएर अझै पनि कतिको काम गर्नु भएको छैन, बनेको छैन भने नि आज लक्ष्मी म्यामको मेरो गवाई कुराले तपाईँहरूको जीवनमा काम होस्, एकदमै तपाईँहरूले पनि तपाईँहरू बोलेर यसरी मागेको पुरा भयो नि भनेर हामी सुन्न चाहन्छौँ।
खुसी लाग्यो।
हाम्रो प्रभुले काम गरिसक्नुभयो है, तर हाम्रोतिरको साथीहरूले
339 जना हुनुहुँदो रहेछ। सबैजनालाई परमेश्वरको भरिपूर्ण आशिष, अनुग्रह, शान्ति। हजुरहरूले आँटेको र ताकेको हर कुराहरू पुरा होस्, हिजोको दिनमा पुरा नभएका कुराहरू पनि, अनि सबैको दिल दिमागमा चाहिँ सकारात्मक सोचले भरिभराउ होस् है। कसैले एउटा गालामा हान्यो भने नि परमात्मा परमेश्वर धन्यवाद भने अर्को गाला पनि थाप्न सक्ने सामर्थ्य शक्ति परमेश्वरले दिउन् भन्दै सबैजनालाई अनुग्रह शान्ति, सब स्पेसली हाम्रो मिने अहिले त मिने पोखरामा छ। अनि त्यहीँ अब सरहरू हाम्रो के अरे प्रकाश सर र सुशीला म्याडम अब अलि दिनमा जापान जाँदै हुनुहुन्छ। अनि यसो जुटेर जुट्न गयो भए नि हुन्थ्यो त, त्यही नजिकै त छ त।
अब बल्ल मेरो काम
नजिक
के अब बल्ल मेरो अर्कै अझ एउटा सानो काम छ, त्यो काम भ्याउनु पर्छ। अनि बल्ल म यहाँ
यस्तो हो कि मिना, त्यो काम जति जम्मै परमेश्वरकै के अरे बलवान हातमा सुम्पिने, आफू चाहिँ जाने हो कि लो परमात्मा म त केही जान्दिनँ भन, फुत्त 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 जाने हो कि,
हुन्छ।
त्यो गर्दा राम्रो हुन्छ है। म चाहिँ त्यही भन्छु, किनभने हामीले मुहानकै पानी के, मुहानकै पानी खाएको जस्तो राम्रो हुँदैन नि त।
ल होइन उहाँ के अरे के भने उहाँ ल अहिलेलाई चाहिँ छुट्टी, अब पछि पछि खेलौँ।
ल अमृता सिस, तपाईँ र म साथी हौँ, हामी चाहिँ भेट भइरहौँ है
तिमीलाई भेट्न आउँछु कुनै समय मिलेर, मसँग नम्बर छ।
भनेको हो। मिनेलाई अस्ति नै पनि चितवन आऊ कि मिने, चितवन साह्रै प्रब्लम भयो भनेर भने हो, आउँदै आउँदिनँ, अब झन् गर्मी भयो के आउनु।
किन परान मेरो यहाँ आफ्नो एउटा लक्ष्य छ, लक्ष्य पुरा गर्नु छ, त्यत्तिकै बसिरहेको छु है। अनि
ल त्यो पनि के इच्छा र चाह छ त्यो पनि परमात्माले पुरा गरिसक्नुभयो पिता, धन्यवाद होइन। भोलिको दिनमा एकदम सफल भए भनेर सुन्न पाइयोस् है।
हस् हस्
ल अमृता, हामी दुईजना चाहिँ साथी भयौँ है,
हजुर। हस् हस् हुन्छ हस्।
हामी चाहिँ भेट भइरहौँला त्यो चौतारातिर है। ल
हजुर कहाँ हुनुहुन्छ र?
म त चितवन हो है, भरतपुर 11 हो, म त चितवन घरै चितवन हो। अब के गर्नु, मिनेलाई अस्ति
हामी केही समयपछि चितवन आउने कुरा छ, आयो भने हजुरलाई खबर गर्छ, आउनु है गैराकोटतिर।
लु आउनु नि त नि, सोमबार पारेर आउनु के, त्यतातिर भेटौँला अनि।
सोमबारै यस्तै कुरा भइरहेछ सोमबारको बेलामा।
सोमबार पारेर आउनु होला। अनि हाम्रो सरजीको होइन आशिष लिम, परमात्माको आशिष सरजीबाट के भयो त, आउनु नि,
होइन हुन्छ, जो भए पनि म हजुरलाई हाम्रो सायद अर्को ठाउँमा भयो भने नि के भयो त नि, हजुर सरजीहरूसँग सधैँ भेटिरहनु, हामी दुवैजना भेटौँला नि, किनकि हामी यो त्यो भनेर गर्ने होइन कि होइन, जहाँ पनि परमेश्वरको काम हो।
केही फरक पर्दैन। त्यस्तो मतलब हुँदैन अनि त्यस्तो कहाँ मतलब हुन्छ। मैले त मिनेलाई अस्ति नै त्यो प्रब्लम फर्स्टको प्रब्लम आउँदाखेरि नै मनलाई शान्त हुन्छ, मिने आऊ चितवन आऊ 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 भनेको हो, त्यतिखेर जाडो जाडै थियो होला सायद।
हो नि, हो नि। हुन्छ भेटौँला, आयो भने म हजुरलाई खबर गर्छु, साथी बनाउँ।
हुन्छ नि हामी इनमा यसो मेसेज छोडिराख्नु अनि ल हामी भेटौँला नि, के भयो।
हुन्छ। कुन चितवनबाट हो है रे।
ल ल।
हस् धन्यवाद।
ल अमृता तिमी पनि
हस् ल ल हुन्छ, म सच्चै जाने हो भाइ अब 12 बजीबाट छ।
ल जाऊ, ल मेरो लागि ल मेरो लागि पनि मागिदेऊ अमृते। 12 बजीबाट भनेपछि कति बज्यो अहिले? 11 बज्यो, एक घन्टा छ अझै। मेरो लागि पनि मागिदेऊ है। क्या ल पितालाई पनि धन्यवाद, एक दुई शब्द भए पनि बोल्न पाइयो। आजका दिनहरू खुसीले जाने भयो गाइजहरू होइन, जे जस्तो भए पनि। गाली गऱ्यो भन्दै थिएँ कसले हो, हस् thank you अरे, welcome अमृते। कसले गाली गर्दैछन् भन्दै थिएँ, कसले हो गाली गर्दैछन् भन्दै थिएँ। यो कुरा बोक्ने मान्छे फेरि मलाई क्यान गाली गर्ने हो, मैले कसको के खाइदिएको र गाली गर्ने हो भन्छु। के छ, ठिक छ परान, ठिक छ। ल यसरी ट्याप ट्याप गरौँ गाए, जे जस्तो भए पनि। अब एकछिन गेम खेलौँ, एक दुई गेम खेल्न पाऊ। आज गेम पनि खेल्न पाइए छैन, आज एक गेम पनि जित्न पाइएको छैन साथीहरू। अब एक गेम तिलिक्क तिलिक्क तालिक्क पारेर जित्न पर्यो, अनि त्यस पछाडि चाहिँ मेरो काममा लगन हुन्छ साथीहरू। ल पितालाई पनि धन्यवाद, हाम्रो बुढा भाइ आउनुभयो।
हेलो हेलो, के छ खबर?
ठिक छ।
खालि नानीको अनुहार बनाएर बस्छौ, आइडी लिएर जान्छ, त्यसो नगर।
मेरो नानीको आइडी कसरी नानीको आइडी लिएर बसेको होइन के?
त्यो नानीको फोटो यस्तो लगाएर बसेपछि टिकटकले त बच्चा रहेछ भन्छ, लिएर जान्छ।
कुन लिउँ त नि, रियल लिन पर्यो नि त।
किन यसो गर्छौ तिमी?
ए ठिक छ
सुध्र के सुध्र। ल आऊ एउटा गेम खेलौँ।
ल
तिमीलाई डबल ट्याप हामीले परास्त गराउन चाहन्छौँ।
होइन म त हार्छु भाइ। ऊ अमृता आइछिन्, तिमीले चिन्छौ नि अमृतालाई?
को?
हामी इमो लाइनमा कति बार बस्थ्यौँ अमृता।
ए हो र, कहाँ छिन् तिनी अहिले?
वहीँ पोखरै छ नि, यहीँ पोखरै छे।
पोखरामै हो? ए ल ठिक छ।
र बिर्सेछन् क्या रविले त भाइ अमृतालाई त।
डबल ट्याप ट्याप। इमो लाइफको कसैले प्रगति गर्न सकेन, एउटा मिना बान्नेले एउटा ब्रान्डेड बुकले गर्यो, अरू त कोही पनि छैन।
हँसाए हँसाए रविले त हँसायो।
सबैले thank you so much. Double tap tap.
Guys स्क्रिनमा डबल ट्याप गर्नु जे जस्तो भए पनि
Amrita Bastola, Amrita Bastola उही हो।
होइन, अमृता मात्रै छ ID।
Lion brother welcome.
Vidya sister welcome, हाम्रो विद्या सिस्टर।
फलो गर्नुहोस् है, फलो गर्नुहोस् है, फलो गर्नुहोस्, सबैले फलो गर्नुहोस्, उता पनि फलो गर्नुहोस्।
अब टन्टी खेल्न पर्यो, त्यस पछाडि चाहिँ नि हिँड्नु पर्यो।
एउटा गेम मात्रै खेलौँ, डबल ट्याप ट्याप गरौँ गाइसहरू सबैजना मिलेर। अनि म पनि निक्लिन्छु, भिडियो बनाउनु छ मेरो आज।
गाइज स्क्रिनमा डबल ट्याप गरेर 400 जना हुन्छ, ट्याप ट्याप गरेर गाइज सबैले ट्याप ट्याप गरेर 4
400 जना छन् उता, मेरो 300 जना गाइसहरू। ओके, चारवटा रोज गाइसहरू। Let's go मेरा ब्रदर सिस्टरहरू, सबैजनालाई शुभकामना छ।
नयाँ वर्षको। Thank you Gopal. गोपालले पनि कस्तो मजाले गिफ्ट दिनुहुन्छ हौ मलाई, जति चाहिँ भए पनि उसमा चाहिँ दिनुहुन्छ के, रोज नै दिनुहुन्छ।
चारवटा, दुईवटा दुईवटा दुईवटा, अब दुईवटा,
Thank you so much Indira पनि thank you so much. अब two rose guys, two rose guys, two rose दिउँ त गाइजहरू, टु रोज।
अब दुईवटा दुईवटा। कोही छ त? कुन भिडियो भन्दैछ? पहिलो भिडियो गएर हेर न, हे भगवान, अजय अफिसल भिडियो पहिला गएर हेर न।
ज्यादा एङ्गल। Thank you भगवान्।
अब दुईवटा गाइसहरू।
अब एउटा रोज गाइज, एउटा रोज गाइज, एउटा रोज छैन कसैसँग।
सुम्बरे भाइ, अब एउटा, दुईवटा दुईवटा दुईवटा, टु रोज नयाँ नयाँ साथीहरू। अब एकजनाले सन्तोष कृष्ण
बहिनी आइपुगेछ।